भाजपाको महामन्त्री नै उपस्थित हुनुभएको छ। विदेश विभाग प्रमुख विजय चौथाइवाले इन्दिरा गान्धी अन्तर्राष्ट्रिय विमानस्थलमै आउनु भएको छ। फुलमालासहित उहाँलाई स्वागत गरिएको छ। एयरपोर्टमै आएर निमन्त्रणा गरेको छ, लिएर गएका छन्। अब यसले नेपाल भारतको सम्बन्ध उचाइमा पुग्ने म देख्छु। एउटा बिग्रिएको सम्बन्ध सुमधुर हुने, भारतीय जनता पार्टीले निमन्त्रणा गरेर पार्टी पार्टीगत रूपमा चाहिँ यो भ्रमण भएको हो। सरकारी तवरको भ्रमण होइन, यो राजनीतिक भ्रमण हो। मेरो दृष्टिकोणले भन्नुहुन्छ भने त अमेरिका हाम्रो छिमेकी नै होइन। हेर्नुहोस्, छिमेकी त चिन र भारत नै हो। हेर्नुहोस् होइन, जोसँग घर जोडेको छ त्यो नै छिमेकी हो। सात सिमाना जोडेको पो छिमेकी हुन्छ त, कहाँ कहाँको नि छिमेकी हुन्छ त? त्यो त हुँदैन। त्यो समाज होला होइन, ग्लोबल भिलेज भइसक्यो होइन, तर त्यो छिमेकी हुन सक्दैन। या बाक्सिङ ताकेको छ महिलाले, हेर्नुहोस् हेर्नुहोस् त, फाइटर जस्तो के, त्यो WWE जस्तो लाग्ने मलाई त होइन। अहिले काङ्ग्रेस, एमाले र नेपाली कम्युनिस्ट पार्टीले एजेन्डा बाँकी केही पनि थिएन उनीहरूसँग, एजेन्डा त सकिहाल्यो। अब अहिले यो राष्ट्रियता एजेन्डाको डम्फु बजाइरहेछन्। अब हिजो मध्यरातसम्म संसद चल्यो, ग्याङ फाइटको स्थिति भयो, कुर्ची हाना हान्ने त्यहाँ त सभामुखलाई ज्यान बचाउन गाह्रो पऱ्यो, त्यहाँ हम्मी हम्मी पऱ्यो।
डरलाग्दो भयो त फेरि। महिलाहरू नै रेस्लर रहेछन् जस्तो।
हेर्नुहोस् त, त्यहाँ महिलाहरूको हेर्नुहोस् त, गुरिल्ला शैलीमा, पुरै गुरिल्ला शैलीमा छापा मार पाराले छ क्या त्यहाँ त। हेर्नुहोस्, त्यो दोहोरो भिडन्त जस्तो, त्यस्तो पनि चाहिँ सङ्घीय संसदका सांसदहरूको भूमिका हुन्छ। हेर्नुहोस् त, अब अहिले त नेपाल सरकारले कतिसम्म भनेको छ भने वरिपरि तपाईँले देख्नुभएका नेता र सार्वजनिक पद धारण गरेका चाहिँ कर्मचारीहरूको यदि अस्वाभाविक सम्पत्ति छ भने खबर गरिदिनु भनेको छ। अहिले मान्छेले खबर गरेछन्। हेर्नुहोस्।
श्रीराजी, स्वागत छ टिभीमा।
धन्यवाद, नमस्कार।
कुराकानीको सुरुवात गरौँ। आज राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने पहिलोपटक भारत भ्रमण यो अवस्थामा पुग्नुभयो र त्यहाँ विजय चौथाई लगायतका भिआइपी व्यक्तिहरूको शानदार एउटा स्वागतले एउटा चर्चा बटुलेको छ। यो पहिलो भ्रमण र जुन हिसाबमा नेपाल भारतको सम्बन्ध, रवि लामिछानेको एउटा देश र जनताप्रतिको आशा भरोसा र उहाँको भ्रमणले कस्तो रूपले, जबकि 2 दिन भनिएको भ्रमण 5 दिन लम्ब्याइएको पनि छ र उहाँले पछि आएर प्रेससँग कुराकानी गर्ने पनि भन्नुभएको छ, आज बोल्नु भएन। यो राजनीतिक हिसाबमा कसरी लिन सकिन्छ आजको भ्रमणलाई?
राष्ट्रिय स्वतन्त्र पार्टीकी सरकारमा नेतृत्व गरिसके पछाडि राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई भारत सरकारको तर्फबाट भन्दा पनि भारतीय जनता पार्टीको तर्फबाट पार्टी पार्टीको सम्बन्ध सुधार लगायत त्यहाँ राजनीतिक भेटघाटदेखि लिएर सरकारका उच्च पदस्थ अधिकारीसँग भेटघाटको कुरा छ, भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँगको भेटघाटको कुरा छ, विदेश मन्त्रीसँग भेटघाटको कुरा छ, होइन, त्यहाँ सुरक्षा सल्लाहकार अजित डोभालसँगको भेटघाटको कुरा छ। जे होस्, अहिलेको यो रासोपाको सभापतिको भ्रमण चाहिँ विगतमा एमाले, काङ्ग्रेस, माओवादी लगायतका पार्टीका अध्यक्ष सभापतिले भारतको भ्रमण गर्दाखेरि जुन किसिमको उनीहरूलाई त्यहाँ स्वागत हुन्थ्यो, त्यो स्वागतभन्दा भव्य स्वागत चाहिँ यसपालि रासोपा सभापतिलाई भारतीय जनता पार्टीको तर्फबाट गरिएको छ। भारतीय जनता पार्टीले निमन्त्रणा गरेर पार्टी पार्टीगत रूपमा चाहिँ यो भ्रमण भएको हो। यो सरकारी तवरको भ्रमण होइन, यो राजनीतिक भ्रमण हो। त्यस कारणले गर्दाखेरि राजनीतिक भ्रमण भए तापनि सरकारको नेतृत्व गरेको दलको सभापति भएको कारणले गर्दा त्यहाँ दुई देशका हितका कुराहरू भइ नै हाल्छ। त्यहाँ सिमानाका कुरा उठ्ला, सुरक्षाका कुरा उठ्ला, होइन, चाहिँ तपाईँको चाहिँ टेक्नोलोजीका कुरा उठ्ला, आर्थिक सहयोगको कुरा उठ्ला, होइन, कनेक्टिभिटीका कुरा उठ्ला, जलविद्युतका कुरा, धेरै कुराहरू छन्, ती कुराहरू उठ्छन्। अरू चाहिँ आर्थिक सहयोगका कुराहरू, पुनर्निर्माणका कुराहरू, जेनजी विद्रोह पछाडि जति पनि संरचनाहरू भत्किएका छन् ती जलेका भत्किएका संरचनाहरूको पुनर् चाहिँ निर्माण गर्ने कुरामा पनि प्रश्नहरू उठ्लान्, होइन। यो हिसाबले हेर्दाखेरि अहिले जुन महत्त्वका साथ भारतको सरकारको नेतृत्व गरेको भारतीय जनता पार्टीले नेपालमा नेपाल सरकारको नेतृत्व गरेको राष्ट्रिय स्वतन्त्र पार्टीको नेतालाई, सभापतिलाई सम्मान गरेको छ। भाजपाको महामन्त्री नै उपस्थित हुनुभएको छ। विदेश विभाग प्रमुख विजय चौथाइवाले इन्दिरा गान्धी अन्तर्राष्ट्रिय विमानस्थलमै आउनु भएको छ। फुलमालासहित उहाँलाई स्वागत गरिएको छ, एयरपोर्टमै आएर निमन्त्रणा गरेको छ, लिएर गएका छन्। अब यसले नेपाल भारतको सम्बन्ध उचाइमा पुग्ने म देख्छु। एउटा बिग्रिएको सम्बन्ध सुमधुर हुने र आगामी दिनमा चाहिँ नेपाल भारतको सम्बन्ध एउटा उचाइमा पुग्ने र त्यो सम्बन्धको सुधारको कारणले गर्दाखेरि कमसेकम विगतमा जस्तो छिमेकीसँगको सम्बन्ध चाहिँ घरि मिल्ने, घरि बिग्रिने, घरि कम्फर्टेबलको कुरा आउने, घरि म यसमा हुन सक्दिनँ भन्ने लगायतका चाहिँ गतिविधि चाहिँ अब त्यो अन्त्य हुन्छ भन्ने मलाई लाग्छ। त्यस कारणले गर्दाखेरि अब सबै कुरा त हामीले अहिले चाहिँ भन्न सक्दैनौँ होइन, हामीले अपेक्षा गर्ने मात्रै हो, यस्तो भइदिए हुन्थ्यो भन्ने मात्रै हो। अब बाँकी कुरा अब भ्रमण सकिसके पछाडि अब 5 दिनको चाहिँ उहाँको त्यहाँ कार्यतालिका छ। 2 दिन भाजपाको निमन्त्रणा, 3 दिन चाहिँ भारतमा भएका नेपालीहरू जो राष्ट्रिय स्वतन्त्र पार्टी र राष्ट्रिय स्वतन्त्र पार्टीका चाहिँ तपाईँको चाहिँ शुभचिन्तक समर्थकहरू छन्, उनीहरूसँग भेटघाटको कार्यक्रम छ त्यहाँ। तर 2 दिने भाजपाको औपचारिक निमन्त्रणामा भएको भ्रमण हो। 3 दिनको भ्रमण चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको सभापतिको हैसियतले भारतमा भएका नेपालीहरूलाई भेटघाट गर्ने कार्यक्रम हो।
त्यो ठिक छ, तर अब सुरुवातमा हेर्दाखेरि औपचारिक निमन्त्रणासँगै आजको भव्य स्वागतले गर्दाखेरि र नेपाल भारतको सम्बन्ध बिचमा जेनजीपछि हजुरले भनिहाल्नुभयो, राष्ट्रिय स्वतन्त्र पार्टी ठुलो आशाको एउटा पार्टी हो। पछिल्लो पटक पुराना दलहरूबाट निराश भएका जनताबाट आशा गरिएको र रवि लामिछानेको छुट्टै पहिचान र जनताले व्यक्तिगत रूपमा पनि उहाँबाट आशा छ। उहाँबाट यसरी पाउनु र यतापट्टि यो सरकार स्थायी सरकारको अवस्थामा भइरहेको अवस्थामा उहाँले विगतमा देश विदेशमा रहेका नेपालीहरूले गरेको सहयोग अथवा राजनीतिक हिसाबका कुराहरू, सीमाका कुरा पनि छन्, अहिले हामी छुट्टै पनि गरौँला, धर्मका कुरा, रोटीबेटीको सम्बन्धका कुरा, यी कुराहरूलाई त उहाँबाट धेरै आशा छ नि होइन?
अब हेर्नुहोस्, तपाईँ हामीले नचाहँदा नचाहँदै पनि अथवा तपाईँ हामीले त्यो परिवर्तनै गर्न नसक्ने कुरा के हो भन्दा हामी छिमेकी परिवर्तन गर्न सक्दैनौँ। छिमेकीसँग कहिलेकाहीँ मनमुटाव हुन्छ, एउटै सिरान गरेर सुतिसके पछाडि खुट्टा लाग्छ, जानी जानी लात्ता हान्न चाहिँ भएन, तर अन्जानमा खुट्टा लाग्छ। त्यो नेपालको तर्फबाट पनि लागेको हुनसक्छ, भारत तर्फबाट पनि लागेको हुनसक्छ होइन। त्यो हुँदाखेरि अब यो भ्रमणलाई चाहिँ मैले अति महत्त्वका साथ हेरेको छु। उच्च स्तरीय राजकीय भ्रमण छ र अति महत्त्वका साथ किन हेरेको छु भन्दा भारतमा पनि भारतीय जनता पार्टीको त्यस्तै बहुमत छ। एक छत्र 15 वर्ष करिब त्यहाँ नरेन्द्र मोदीज्यूले राज गर्नुभएको छ। यहाँ पनि राष्ट्रिय स्वतन्त्र पार्टीको एक छत्र करिब करिब 2/3 बहुमतको सरकार छ। 5 वर्ष बालेन्द्र शाह प्रधानमन्त्री, त्यस पछाडि अब अरू कति वर्ष हो रवि लामिछानेको प्रधानमन्त्रीको त्यो त छँदैछ होइन। त्यस कारणले गर्दा अब त्यहाँ र यहाँको फेरि अर्को पनि एउटा के मिल्छ भन्दा भाजपाको अध्यक्ष त्यहाँ पनि अध्यक्षको रूपमा बसेका छन्, प्रधानमन्त्री छैनन्। नरेन्द्र मोदी सामान्य नेता मात्रै हो, भाजपाको अध्यक्ष होइन। यहाँ पनि राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति प्रधानमन्त्री हुनुहुन्न, नेता प्रधानमन्त्री हुनुहुन्छ। हेर्नुहोस् होइन। तर भारतले आफ्नो देशमा एउटा सरकारको स्थायित्व दिँदाखेरि जुन अहिले विकास र समृद्धिको फड्को मारेको छ नि, छिमेकी हिसाबले नेपालमा पनि यो अहिलेको सरकारको स्थायित्वको निमित्त उसले कमसेकम एउटा छिमेकी हिसाबले सदाशयता अपनाउनु पर्छ, त्यो म चाहिँ ठान्दछु। हामी के भयो भन्दा चाहिँ 14 वर्षमा 15वटा सरकार, हेर्नुहोस्, सरकार फेरेको छ फेरेको छ, 9-9 महिनामा, 7-7 महिनामा, वर्ष वर्ष दिनमा, त्यो चाहिँ हाम्रो चाहिँ नियति भयो। तर अब यो नियतिबाट हामीले कमसेकम मुलुकलाई एउटा राजनीतिक स्थायित्वतिर लानुपर्ने छ। त्यो राजनीतिक स्थायित्वको निमित्त पनि राजसभाको सभापतिले भारतीय जनता पार्टीले भारतमा कसरी सरकार चलाएको छ त्यो राम्ररी त्यहाँको चाहिँ तपाईँको चाहिँ गतिविधि त्यो मूल्याङ्कन सबै बुझेर आउनुहुन्छ भन्ने मलाई लाग्छ र त्यही अनुसार चाहिँ यहाँ सरकार चलाउनुहुन्छ होइन, र सरकारलाई निरन्तरता दिनुहुन्छ भन्ने म बुझ्दछु। अब भारतीय जनता पार्टीले राजसभाको सभापतिलाई नै किन बोलायो, प्रधानमन्त्रीलाई किन बोलाएन भन्ने पनि चलिरहेछ।
यो कुरा पनि छ।
कतिपय कुरा चाहिँ के हुन्छ भन्दा राजनीतिक परिपक्वताको कुरा पनि हुन्छ। कामको पक्का भए पनि बालेन्द्र शाहमा राजनीतिक परिपक्वता चाहिँ अलिक कम छ हैन, अनुभव कम छ।
अनुभवको आधारमा
सिधै राजनीतिक दलको चाहिँ सदस्यता लिएर वरिष्ठ नेता हुनुभएको छ। वरिष्ठ नेता हुने बित्तिकै दलको नेता हुँदै प्रधानमन्त्री हुनुभएको छ। रवि लामिछाने जस्तो जीएलएनएल दुई दुईपल्ट उपप्रधान सहित गृहमन्त्री, पत्रकारिताको पृष्ठभूमि भनेको पनि त्यो राजनीति नै हो हैन, राष्ट्रिय अन्तर्राष्ट्रिय परिस्थिति बुझेको हुन्छ हैन, त्यो चाहिँ बालेन्द्र शाहमा छैन। त्यो हुँदाखेरि राजनैतिक हिसाबले परिपक्व व्यक्तित्वको चाहिँ खोजी गरेको त्यो भारतले म देख्छु। त्यो हुँदाखेरि राजसभामा अहिले not other than Rabi Lamichhane, Rabi Lamichhane नै हो राजनीतिक परिपक्व नेताको चाहिँ भूमिकामा उनी नै छन्। र आफ्ना पार्टीका नेता कार्यकर्ता सांसदहरूले कतिपय सन्दर्भमा बाटो बिराउँदा पनि उनीहरूले जवाब दिएर सबैलाई साङ्गोपाङ्गो मिलाउनु परेको परिस्थिति छ, ब्यालेन्स गरिरहेको हामीले देखेका छौँ।
ब्यालेन्स गर्नुपर्ने स्थिति बेला बेला
त्यस कारणले गर्दाखेरि अब यो म चाहिँ सहजै ढङ्गले यसलाई लिन्छु कि भारतले पनि नेपाललाई एउटा असल मित्रको हिसाबले, नेपालले पनि भारतलाई एउटा असल मित्रको हिसाबले हाम्रो विशिष्ट सम्बन्ध छ, रोटीबेटीको सम्बन्ध छ, भाषाको सम्बन्ध छ, धार्मिक सम्बन्ध छ हैन, जो खुल्ला सिमाना छ, क्रस बोर्डरका चाहिँ तपाईँको चाहिँ कुराहरू छन्, समस्याहरू छन्, विवादहरू छन्, भोगचलनका कुराहरू छ हैन, सीमा बिचेका कुराहरू छन्, यी छन् सबै सीमा समस्या छ, नभएको होइन। अब यसलाई पनि समाधानको निमित्त भारतका उच्च स्तरका नेताहरूसँग छलफल गरेर एउटा चाहिँ तथ्य तथ्याङ्क र प्रमाणको आधारमा, तस्बिर आफै बोल्छ भन्छ नि, प्रमाण बोल्छ नि त, त्यो प्रमाणको आधारमा सीमा समस्या सदाको लागि सल्टाउने हिसाबले त्यहाँ त्यो बहस पनि होला, किनभने अहिले यहाँ बहस चलेको छ, यो कमसेकम अन्तर्राष्ट्रियकरण भएको छ, कमसेकम भारतका मिडियाले पनि स्पेस दिएका छन्, भारत सरकार पनि चाहिँ त्यो विषयमा चाहिँ अलिक संवेदनशील चाहिँ होला अहिले, कि उसलाई पनि लागेको होला कि छिमेकीसँग कहिलेसम्म चाहिँ तपाईँको यसरी झै झगडा होइन चाहिँ तपाईँको चाहिँ घरि भारतले घरि नेपालले घरि भारतले घरि नेपालले यो सीमा समस्या उब्जाएको छ, कसरी चाहिँ यो हुनसक्छ होइन, समस्या चाहिँ तपाईँको चाहिँ कसरी समाधान गर्न सकिन्छ भन्ने उसलाई पनि लागेको होला। र अहिले कमसेकम फलाम तातेको छ। अब फलाम तातेको बेलामा चाहिँ हम्मरिङ गऱ्यो भने अनि हामीले चाहेको आकारमा चाहिँ हात हतियार औजार बनाउन सक्छौँ। यति बेलै हो सीमा समस्या विषय उठेको छ, यति बेलै समाधान खोज्नुपर्छ होइन। अब यो भनिरहँदाखेरि अब यही हाम्रो परराष्ट्र नीति, सुरक्षा नीति, सीमा समस्याका कुराहरू होइन, आर्थिक चाहिँ तपाईँको चाहिँ अब मेरुदण्ड चाहिँ तपाईँको चाहिँ अलिक बलियो बनाउनु पर्ने छ, पुनर्संरचना गर्नुपर्ने छ होइन, रोजगारीका कुराहरू छ, अन्तर्राष्ट्रिय चाहिँ लगानीकर्ताहरूलाई भित्राउन पर्ने छ। भारत भनेको विश्व बजारको ठुलो एउटा चाहिँ हिस्सा हो होइन, हाम्रो चाहिँ विश्व बजारमा रोजगारीको अर्को हिस्सा त्यो भारत पनि हो होइन, रोजगारीमा पनि लाखौँ भारतमा छन् हाम्रा दाजुभाइ दिदीबहिनीहरू। त्यो हिसाबले हेर्दाखेरि चाहिँ अब जुन भारतसँगको हाम्रो सम्बन्ध छ त्यो सम्बन्ध अरू देशसँग हाम्रो छैन, त्यो ढङ्गको विशिष्ट सम्बन्ध छ। त्यही भएर बेला बेलामा यसो मनमुटाव पनि हुन्छ होइन, खुट्टा लाग्छ होइन, एउटै सिरानी गरेर सुतेका छौँ, खुट्टा लाग्छ होइन, त्यो देखिन्छ। त्यस कारणले गर्दाखेरि अब यसका बावजुद पनि हामीले सम्बन्धलाई सुधार गर्दै जाने हो। रासोपा सभापतिले भारतीय जनता पार्टीका चाहिँ अध्यक्ष, चाहिँ महासचिव, विदेश विभाग प्रमुख, भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीज्यू लगायतका नेतृत्वसँग भेट्दाखेरि अब नयाँ ढङ्गले नेपाल र भारतको सम्बन्धलाई न्यू इरामा, हेर्नुहोस्, न्यू नयाँ युगमा चाहिँ प्रवेश गराउनको निमित्त नयाँ आयाम, न्यू डाइमेन्सनको एउटा चाहिँ त्यो छलाङ मार्ने र त्यो ढङ्गले चाहिँ अगाडि बढ्ने त्यो नीति तय गरेर अगाडि बढ्नुभयो भने वास्तवमा नेपालमा पनि बलियो सरकार, एकल सरकार, भारतमा पनि एकल सरकार, यो चाहिँ उपयुक्त छ, यो राइट टाइम छ र यसलाई निरन्तरता दिनेदेखि लिएर अब यसबाट चाहिँ भरपुर फाइदा लिने। हेर्नुहोस्, हामीले अब उत्तरको छिमेकी चिनबाट पनि दक्षिणको छिमेकी भारतबाट पनि होइन भरपुर हामीले चाहिँ तपाईँको फाइदा लिने हो। हामी झै झगडा गरेर होइन चाहिँ तपाईँको मुख रातो बनाएर होइन चाहिँ तपाईँको चाहिँ धारे हात लगाएर हाम्रो चाहिँ भाग्य भविष्य उन्नति प्रगति त्यो सम्भव छैन। हामी दुई ढुङ्गा बिचको तरुल होइन, दुई ढुङ्गा बिचको पुल बन्न सक्नुपर्छ होइन। त्यो भयो भने दुईटा विकसित मुलुकको त्यो विकासको त्यो रसाएर मात्रै पनि नेपालमा आयो भने त्यो विकास रसाउँदा पनि नेपाल समृद्ध हुन सक्ने सम्भावना हुन्छ।
त्यो विषयमा पनि सम्बन्ध अगाडि बढाउनु।
त्यसको लागि पनि हाम्रो चाहिँ छिमेकीसँगको सम्बन्ध चाहिँ सुदृढ हुनुपर्छ। अमेरिका भनेको धेरै टाढाको छिमेकी हो चाहिँ तपाईँको चाहिँ होइन, हुन त अहिले हवाई छिमेकी भनेर भनिएको छ, त्यो चाहिँ हवाई जहाजमै आउँदा पनि 15 घन्टा 20 घन्टाको दूरीको छिमेकी र यहाँबाट फ्याट्टा आउन सक्ने छिमेकीमा त्यो आकाश पतालको फरक छ। हामीले मेरो दृष्टिकोणले भन्नुपर्छ भन्नुहुन्छ भने त अमेरिका हाम्रो छिमेकी नै होइन। हेर्नुहोस्, छिमेकी त चिन र भारत नै हो। हेर्नुहोस् होइन, जोसँग घर जोडेको छ त्यो नै छिमेकी हो, सात सिमाना जोडेको पो छिमेकी हुन्छ त, कहाँ कहाँको नि छिमेकी हुन्छ त, त्यो त हुँदैन। हेर्नुहोस्, त्यहाँ त्यो समाज होला होइन, ग्लोबल भिलेज भइसक्यो होइन, तर त्यो छिमेकी हुन सक्दैन।
त्यो त छिमेकको हिसाबमा जुन रवि लामिछाने जानुभएको छ, यो इतिहास हेर्ने हो भने रवि लामिछाने एउटा विभिन्न कालखण्डमा विभिन्न एउटा उतार चढाव मुक्त राजनीतिक जीवन भयो र अहिले यो अवस्था उहाँ एउटा अभिभावक रूपमा बस्न, देशकै अभिभावकको रूपमा हुनुहुन्छ उहाँ। हामी पनि धेरैपल्ट बहस गरिसक्यो। उहाँले चाहिँ एउटा त्याग गरेर बालेन्द्र शाहलाई प्रधानमन्त्री बनाउनु भयो, उहाँ अहिले छिमेकी राष्ट्रमा जानुभएको छ। यसबाट आशाहरू रवि लामिछानेको मान्छेले भन्न थाले अबको एउटा चाहिँ नि प्रधानमन्त्री रवि लामिछाने हुनुपर्छ, अभिभावक चाहिँ अन्तिममा उहाँ हो, अहिले त बालेन्द्र शाहले गरिरहनु भएको छ तर पनि त्यो हो भन्ने कुरा छन्। यो कुरा अहिले गरिहाल्न मिल्ने स्थिति छ अथवा यो के हो?
हेर्नुहोस्, अब यसमा सबै कुरा समयको माग हुन्छ क्या होइन। समयले कसलाई कति बेला चाहिँ तपाईँको हिरो बनाउँछ, कति बेला जिरो बनाउँछ, समयले कसलाई कति बेला सत्तामा पुर्याउँछ, कति बेला सडकमा ल्याउँछ, त्यो हामीले देखाएको छौँ होइन। अस्ति भर्खरसम्म हामीलाई अहिले यो दिवा सपना जस्तो लाग्छ, केपी ओलीले हालीमुहाली गरेको बालुवाटार आज उनी गुन्डुको यत्रो कोठरीमा बस्नु परेको छ। हेर्नुहोस्, आर्दु राणाको फुर्ती फार्ती कत्रो थियो, देश छोडेर भाग्नु परेको छ। शेरबहादुर देउवा बुढेसकालमा हेर्नुहोस् त, सुविधा सम्पन्न विदेशबाट काठ झिकाएर घर बनाए, अन्ततोगत घरमै बस्न पाएन, देशै बस्न पाएन, सिङ्गो देश नै जेल भयो अहिले शेरबहादुर देउवाको निमित्त।
देशै बस्न पाएन
योभन्दा ठुलो विडम्बना के हुनसक्छ भन्नु त? एउटा डडेलधुराबाट होइन चाहिँ तपाईँको कट्टु लगाएर, फाटेको सर्ट लगाएर होइन, एउटा खुट्टामा रातो चप्पल एउटा खुट्टामा हरियो चप्पल लगाएर काठमाडौँ छिरेको शेरबहादुर देउवा घट्टै किलोको चाहिँ तपाईँको चाहिँ डेरा समेत सेयर गरेर बसेको, खाट सेयर गरेर बसेको, डेरा पनि होइन खाटै सेयर गरेर बसेको शेरबहादुर देउवा बुढानीलकण्ठमा चाहिँ तपाईँको शेर त्यो सिंह जसरी रजाइ गरेर बसेको शेरबहादुर देउवा आज विदेशमा डेरा खोज्दै एउटा फ्ल्याटमा खुम्चिएर बस्नुपर्ने स्थिति छ, लुकेर, त्यो पनि लुकेर।
लुकी लुकी
हेर्नुहोस्, 15 रोपनीको कम्पाउन्ड भयो भने काम लागेन नि, एउटा 300-400 स्क्वायर फिटको चाहिँ तपाईँको चाहिँ हेर्नुहोस् त वर्ग किलोमिटर मिटरको चाहिँ डेरा खोजेर बस्नु परिस्थिति आयो, त्यस पनि देश बाहिर। हेर्नुहोस्, यहाँ त हामी Dilli Bazaar jail, central jail, Nakhu jail, Sundhara jail भन्थ्यौँ, शेरबहादुरको निमित्त सिङ्गो देश नै जेल भयो अन्ततोगत्वा। हेर्नुहोस्, यो किसिमका यिनीहरूले कुकर्म गरे।
यता प्रचण्डको कुरा त्यही छ होइन, कति छिटो
हेर्नुहोस्, प्रचण्डको हामीले देखिहाल्यौँ, अब अहिले घर न घाटका, न छोरीको घर छ, दुइटै छोरीको घर पनि छैन, न उनको घर छ, अहिले मानभवनतिर कता भाडामा बस्नु परेको छ। ओलीको अवस्था त्यही छ, शेरबहादुरको अवस्था त्यही छ। त्यही यो नेता भनेको चाहिँ तपाईँको चाहिँ जनताको र समयको त्यो चाप, जनताको माग बुझ्न सक्यो भने त्यो गणेशमान जस्तो सम्मानित भएर बस्न नि पाउँछ। हेर्नुहोस्, यदि जनताप्रति चाहिँ तपाईँको चाहिँ उनीहरू उत्तरदायी हुन सकेन, समयको चाप बुझेन भने केपी ओली जस्तो आफ्नै वरिपरिकाबाट राजीनामा माग्ने परिस्थितिबाट पनि मुटुमाथि ढुङ्गा राखी हाँस्नु परेको छ भनेर बस्नुपर्ने स्थिति हुनसक्छ। त्यही गर्दा नेता को कति बेला सत्ता पुग्छ, को कति बेला सडकमा पुग्छ, त्यो चाहिँ जनता जनार्दनको हातमा हुन्छ। हेर्नुहोस्, अब राजनीतिक परिपक्वताको हिसाबले अहिले बालेन्द्र शाहको हिजो अस्तिको अभिव्यक्ति सुनिसके पछाडि हिजोको सङ्घीय संसदको अभिव्यक्तिले अलिकति ठुलै चाहिँ तरङ्ग ल्याएको छ होइन।
ठुलै तरङ्ग ल्यायो नि यसले।
अब यो तरङ्गको कारणले गर्दाखेरि अधिकांश चाहिँ व्यक्ति व्यक्तित्वहरूले, नागरिक समाजको अगुवाहरूले, प्रोफेसर डाक्टरहरूले समेत राजीनामा माग्ने सम्मका कुराहरू गरेका छन् कि प्रमाण देखाऊ, कि नेपालले भारतको भूमि मिचेको प्रमाण देखाऊ, होइन भने राजीनामा चाहियो भन्न थालेका छन्। अब विडम्बना कस्तो भयो भन्दा आज मात्रै मैले केही भिडियोहरू हेरेँ। भिडियोहरू हेर्दाखेरि सिमानाकै जनतासँग, नेपाली जनतासँगै गएर भिडियो बनाइएको छ। नेपाली जनता नै सिमाना बसेको नेपाली जनताले के भन्छ भन्दा, हो हामीले त भारतको जमिन मिचेकै हो भन्छ। अब भन्नु के छ हेर्नु त, अहिले भर्खरै हेरेको मैले, भर्खरै हेर्नुहोस्, नेपाली नै हो, नेपाली नै भाषामा हेर्नुहोस्। अझै एकजनाको त चाहिँ घर पनि पारिपट्टि रहेछ, अनि पत्रकारले सोचेको छ तपाईँको त बच्चा पनि, तपाईँको बच्चालाई यहाँ हल्लाइरहनु भएको छ, यो झल्लुङ्गो पनि त भारतै पर्दो रहेछ। हेर्नुहोस् भन्दाखेरि ती चाहिँ महिलाले नेपाली महिला हाँसे मुर्चा परेर हाँसेको दृश्य त्यहाँ देखिया छ। हेर्नुहोस्, र अब यो सिमानाको विषय के हुन्छ भने एउटा मिचिनी भन्ने हुन्छ, अर्को अतिक्रमणको कुरा हुन्छ, अर्को विवादको कुरा हुन्छ, समस्याको कुरा हुन्छ, अर्को भोगचलनको कुरा हुन्छ कि होइन।
खुला सिमाना हो क्या फेरि यो
अहिलेको कुरा चाहिँ यो भोगचलनको कुरा हो। भोगचलन चाहिँ 10 गजामा पनि भइरहेको हुन्छ, वारिपट्टि भए हुन्छ, पारिपट्टि भए हुन्छ, खोलाले धार परिवर्तन गर्दा पनि भएको हुन्छ, कहिले भारतको जग्गा यता पर्छ, कहिले उता पर्छ नेपालको जग्गा होइन। कतिपय ठाउँमा वारिपट्टि नेपालको घर छ, पारिपट्टि भारतको जमिनमा चाहिँ गोठ छ, भारतीयको पनि पारिपट्टि घर छ, वारिपट्टि गोठ छ। 10 गजैमा पनि खाली छोडेको छैन, ती पनि चाहिँ तपाईँको चाहिँ खनखेत गरेर बारी अन्नबाली लगाएको छ। 10 गजैभित्र पनि घर बनाएको छ। आजै पनि कञ्चनपुरमा देखियो त्यो दृश्य होइन, नेपाली पत्रकारले नै गएर त्यहाँ रिपोर्टिङ गरेको छ। अब त्यति मात्र होइन, 2071 सालमा कान्तिपुरले एउटा छाप्या पनि रहेछ होइन, भारतले यति ठाउँमा मिचेको, नेपालले यति ठाउँमा मिचेको भनेर। अनि स्रोत के हो भन्दाखेरि सीमा सुरक्षामा तैनात सशस्त्र प्रहरीले गृह मन्त्रालयमा बुझाएको रिपोर्टमा आधारित भनेर समाचार छापेको रहेछ। मैले त्यो पुरै पढेँ। अब त्यो 2071 सालमा प्रधानमन्त्री को थियो भन्दा सुशील कोइराला थियो, सरकारमा को थियो भन्दा एमाले र चाहिँ काङ्ग्रेस थियो। हेर्नुहोस् होइन, अब एमाले र काङ्ग्रेस सरकारमा हुँदाखेरि कान्तिपुरले सीमा नेपालले पनि मिचिया छ भनेर छाप्दाखेरि यिनीहरू चुइक्क बोलेन। मिचिएको भन्ने कुरा त त्यति बेला नै आएको छ नि त। अनि स्रोत भनेर कसलाई देखाएको छ भन्दा सशस्त्र प्रहरी जो सिमानाको सुरक्षामा खटिएका छन् तिनीहरूले गृह मन्त्रालयमा बुझाएको रिपोर्ट भनेको छ, आधिकारिक रिपोर्ट छ।
आधिकारिक रिपोर्ट छ नि त।
हेर्नुहोस्, 60 ठाउँमा भारतले, 42 ठाउँमा नेपालले भनेर आएको छ, आधिकारिक छ। हेर्नुहोस् है, अब त्यो के हो? अब यता नेपाली जनताले नै भनिरहेको छ नि यो के हो, फेरि सिमानाको जनताले पनि बोलिरहेको छ नि यो के हो। हेर्नुहोस्, अब मलाई पनि के लाग्यो थियो, प्रधानमन्त्रीज्यूले बोलिसकेपछि त्यति त बोल्नु भएन होला, हेर्नुहोस् कहीँ न कहीँ डकुमेन्ट देखेरै बोल्नु भयो होला भन्ने त लागेको थियो। तर त्यो मिचिएको भन्ने कि अतिक्रमण भन्ने कि त्यसलाई चाहिँ भोगचलन भन्ने विषय चाहिँ फरक विषय हो फेरि। हेर्नुहोस् होइन, मेरो बुझाइमा चाहिँ त्यसलाई भोगचलन भन्ने हो, मिचिएको भन्दा पनि सीमा समस्या भन्ने हो, सीमा विवाद भन्ने हो होइन। तर अब मिचेकै भनेर पत्र पत्रिका राष्ट्रिय दैनिकले छाप्दाखेरि न त्यति बेला माओवादी बोल्यो, हेर्नुहोस् प्रतिपक्षमा माओवादी थियो ऊ पनि बोलेन, हेर्नुहोस् है, सत्तापक्षमा भएका चाहिँ नेताहरू पनि बोलेनन्। हेर्नुहोस्, भनेपछि पछाडि त अब त्यस पछाडि ओली प्रधानमन्त्री भए, अनि ओली प्रधानमन्त्री भएपछि ओली पनि बोलेनन्। त्यो रिपोर्ट गृह मन्त्रालयमा थियो भने त ओली बोल्नु पर्थ्यो नि त, उनी पनि बोलेनन्। हेर्नुहोस्, त्यस पछाडि काङ्ग्रेस चाहिँ माओवादीहरू प्रतिपक्षमा थिए होला, उनीहरू पनि बोलेनन् फेरि। भनेपछि त राष्ट्रिय सहमति गरेर खायो भन्ने बुझियो। न लिपुलेख लिम्पियाधुरा कालापानी क्षेत्रमा यिनीहरू बोले, तै चुप मुए चुप भए। हेर्नुहोस्, शेरबहादुर देउवा दिल्ली गए, हेर्नुहोस् केपी शर्मा ओली त्यो कार्यदलको अध्यक्ष थिए, राप्रपाको नेता दुईटा, एउटा परराष्ट्र मन्त्री एउटा जलस्रोत मन्त्री थिए, डाक्टर प्रकाश चन्द्र लोहनी र पशु शमशेर जबरा, यिनीहरू कोही पनि बोलेन, राष्ट्रिय सहमति गरेर सिद्ध्याइदिए। अब अहिले यति बेला आएर चाहिँ ए बालेन्द्र शाहले यस्तो भन्न सुहाउँछ, के हिसाबले बोलेको यसरी बोलिरहेछन्। त्यसले गर्दा अब यसको छिनोफानो हुनपर्छ। हामीले भन्ने भनेको तथ्य प्रमाणमा टेकौँ, तथ्य प्रमाणलाई आधारित गरेर सीमा समस्या सदाको लागि निराकरण हुने गरी चाहिँ समाधान गरौँ। त्यसको निमित्त यो बलियो सरकार छ, बलियो सरकारले यसको इनिसिएसन लियोस् र भारतले पनि अब चाहिँ यो समस्या समाधान गर्नको निमित्त एउटा ठोस चाहिँ नीति तय गरोस्। दुई देशको दुईवटा कमिटी गठन गरेर सर्भेयर सहितको टोली चाहिँ गठन गरेर, अब अहिले त विभिन्न प्रविधिहरू आएको छ, फित्तै नाप्न पर्ने पनि छैन, अरू डिजिटल माध्यमहरूबाट पनि छन्, विभिन्न मेसिन उपकरणहरू आएका छन्, तिनीहरूको माध्यमबाट सीमाङ्कन गरे भइहाल्यो, यो ठुलो समस्यै छैन यदि दुई देशले चाहने हो भने। तर कालापानी र सुस्ताको विषय अलिक फरक छ फेरि होइन, अरू ठाउँको र कालापानी र सुस्ता विषय फरक छ। अब त्यसलाई कसरी सल्टाउने?
सूचना त आज के नै आयो भन्ने कुरा
अब यता भारतले हाम्रो भन्न छोडेको छैन, नेपालले पनि हाम्रो भन्न छोडेको छैन। हेर्नुहोस् है, दुवै देशले हाम्रो हाम्रो भनेको छ, तर कसको हो भन्ने कुरा त तथ्यले बोल्छ नि त। तथ्य, त्यो तथ्य राखौँ न, हामीसँग पनि प्रमाण होला, भारतसँग पनि प्रमाण होला, अथवा चाहिँ ब्रिटिस लाइब्रेरीमा छ त्यहाँबाट ल्याउला, हेर्नुहोस् बेलायतमा गएर, अथवा अमेरिकामा छ अर्को लाइब्रेरी अफ कङ्ग्रेस, त्यहाँ पनि प्रमाण छ होइन, सबै नक्साहरू छन्, त्यहाँ गएर ल्याउला। अथवा नेपाल सरकारको मातहतमा त्यो रातो बाक्सा भन्ने थियो, पहिला राजाले नारायणीभित्र राखेको थिए, ती महत्त्वपूर्ण डकुमेन्ट भएका रातो बाक्सा थियो के, त्यो रातो बाक्सा राजालाई दरबारबाट लगेको पछाडि त्यो परराष्ट्र मन्त्रालयको चाहिँ मातहतमा थियो। त्यो रातो बाक्साभित्र धेरै प्रमाणहरू छ, त्यो प्रमाणहरू। तर यो संवादको आधारमा समस्या समाधान गर्ने हो, हामीले विवाद गरेर हुँदैन। अब हेर्नुहोस्, एक कोदालो माटोमा त मारामारको परिस्थिति हुन्छ। हेर्नुहोस्, दाजुभाइबिच त्यो हामीले देखेकै छौँ। एउटै बाउको सन्तान, हेर्नुहोस्, बाउको सम्पत्ति दाजुभाइलाई चाहिँ भागबन्डा गर्दाखेरि कहिले कसो एक कोदालो चाहिँ तपाईँको चाहिँ दाइले भाइको, भाइले दाइले खन्दाखेरि कोदालो हानाहानको परिस्थिति हामीले गाउँघरमा देखेका छौँ। अब यो त एक कोदालोको कुरा भएन, बिघौँ बिघाको कुरो छ, वर्ग किलोमिटरको कुरा छ, सयौँ हजारौँ हेक्टरको कुरा छ, यो त चान्चुने कुरा छैन। त्यस कारणले गर्दाखेरि समस्या समाधान नहुने होइन, समस्या समाधान हुन्छ। मात्र चाहिन्छ के भन्दा दुवै देशको इच्छा शक्ति चाहिन्छ। नेपालले पनि समस्या समाधान गर्ने इच्छा शक्ति चाहियो, त्यो क्षमता चाहियो, त्यो हिम्मत देखाउन पर्यो। भारतले पनि त्यो इच्छा शक्ति राख्न पर्यो, हिम्मत देखाउन पर्यो, समस्याको समाधान हुन्छ। यो चुटकीमै समाधान हुन्छ। हेर्नुहोस्, अब तर यो तथ्य प्रमाणहरू र बाहिर आएका कुराहरू, प्रधानमन्त्रीले बोलेका कुराहरूको सन्दर्भमा चाहिँ प्रधानमन्त्रीज्यूले त्यो 71 सालको गृह मन्त्रालयमा सशस्त्र प्रहरीले चाहिँ पेश गरेको रिपोर्ट त्यो छ भने त्यो रिपोर्टसहित स्ट्याटस लेखेर जनतालाई बुझाउने प्रयत्न गरिदिनु पर्यो। हेर्नुहोस्, किन भन्दा अहिले काङ्ग्रेस, एमाले र नेपाली कम्युनिस्ट पार्टीले एजेन्डा बाँकी केही पनि थिएन उनीहरूसँग, एजेन्डा त सकिहाल्यो। अब अहिले यो राष्ट्रियताको एजेन्डाको डम्फु बजाइरहेछन्। अब हिजो मध्यरातसम्म संसद चल्यो, ग्याङ फाइटको स्थिति भयो, कुर्ची हाना हान्ने त्यहाँ त सभामुखलाई ज्यान बचाउन गाह्रो पऱ्यो, त्यहाँ हम्मी हम्मी पऱ्यो।
डरलाग्दो भयो त फेरि। महिलाहरू नै रेस्लर रहेछन् जस्तो
हेर्नुहोस् त त्यहाँ महिलाहरूको हेर्नुहोस् त गुरिल्ला शैलीमा, पुरै गुरिल्ला शैलीमा छापामार पाराले छ क्या त्यहाँ त। हेर्नुहोस्, त्यो दोहोरो भिडन्त जस्तो, त्यस्तो पनि चाहिँ सङ्घीय संसदका सांसदहरूको भूमिका हुन्छ। हेर्नुहोस् त, त्यसै गर्दा बरु यो त बाँदर नियन्त्रणको कुरा आइरहेको थियो, यस्ता गुरिल्ला शैलीका सांसदलाई चाहिँ त्यो बाँदर नियन्त्रणतिर पठाइदिनु पर्ने के। हेर्नुहोस्, यो चाहिँ हरकत यो मिलेन क्या, कुर्ची हानाहान, हेर्नुहोस् झम्ट्या छ, चाहिँ तपाईँको मर्यादा पालक माथि चढेको छ एउटा। हेर्नु त, मर्यादा पालक घाइते भयो नि बिचरा एकजना, आज पनि घाँटी भङ्ग बनाएर हिँडिरहेको थियो नि बिचरा, यो चाहिँ फुस्किएको जस्तो छ, त्यो हेर झम्ट्या छ।
हो।
हेर्नुहोस्, या बाक्सिङ ताकेको छ महिलाले, हेर्नुहोस् हेर्नुहोस् त्यो फाइटर जस्तो के, त्यो WWE जस्तो लाग्ने मलाई त, होइन, त्यो जोन सेना, त्यो रेन्डी ओटनको जस्तो त्यस्तो छ। हेर्नुहोस्, त्यो तपाईँ अन्डरटेकरको जस्तो फाइट त्यहाँ चलिरहेछ क्या WWEमा जस्तो सङ्घीय संसदमा। त्यस्तो गर्ने ठाउँ हो त त्यो भने के। सङ्घीय संसदको एउटा गरिमा हुन्छ, मर्यादा हुन्छ होइन। त्यहाँ त त्यो चाहिँ अब एकजना महावीर पनि ढुक्कले बसेको देखियो, आनन्द छ उनलाई, झझले जे जे गर्नु मर्नुकै भएको छ नि त्यहाँ, उसलाई मतलब छैन होइन, ढुक्कको मान्छे होइन भने बाहिर आएर प्रतिक्रिया दिए।
आनन्दले।
अलिकति आज अलिक डिस्टर्ब गरेछन् विद्यार्थीहरूले, आज स्कुल अलिक ठिक भएन, आज कक्षा अलिक राम्रो चलेन भन्दै थिए होइन। होइन भने अरू सबै चाहिँ तपाईँको चाहिँ घम्सा घम्सीको अवस्था थियो। राजसभाकै केही सांसद पनि गएको थिए बटारेर होइन, दिउँसो रिहर्सल आशिका तमाङले देखाइसकेका थिइन्, अब बेलुका त्यसकै प्रभाव भयो के हो त्यहाँ देखियो, हेर्नुहोस् होइन। त्यस कारणले गर्दाखेरि अब यो चल्दैन, यस्तो रमिता हामीले गर्न हुँदैन।
अनि यो कुरा चाहिँ हिजो त्यो सम्पत्ति शुद्धिकरण लगायतका कुराहरूको चाहिँ त्योसँग सम्बन्धित व्यक्तिहरूको भए पनि कुनै पनि पद खारेज नहुने कुरालाई विधेयकलाई पास गर्ने कुरामा यो भएको भन्ने कुरा अलिकति बुझियो। यसले किन यति धेरै हङ्गामा ल्यायो यो सम्पत्ति शुद्धिकरण लगायतका कुरामा?
अब पहिलो कुरो सम्पत्ति शुद्धिकरण त्यो विधेयक जस्ता तस्तै पास भयो भने नेताहरूको सबै फाइल खोल्ने परिस्थिति भयो भने यी अहिले सङ्घीय संसदमा जुन जुन दलको प्रतिनिधित्व गरेर मुख्यतः एमाले, काङ्ग्रेस, नेपाली कम्युनिस्ट पार्टीको प्रतिनिधित्व गरेर सांसदहरू छन्, तिनका बाहरू कोही पनि चाहिँ तपाईँको चाहिँ बाँकी रहँदैन, सब जेलको बास हुन्छ। तिनका नेताहरूको सबैको सम्पत्ति जफत हुन्छ। अब अहिले त नेपाल सरकारले कतिसम्म भनेको छ भने वरिपरि तपाईँले देख्नुभएका नेता र सार्वजनिक पद धारण गरेका चाहिँ कर्मचारीहरूको यदि अस्वाभाविक सम्पत्ति छ भने खबर गरिदिनु भनेको छ। अहिले मान्छेले खबर गरेछन्, हेर्नुहोस् यत्तिकै गएको छ हेर्नुहोस्। अहिले मेरो घरको वरिपरि फरदार थियो, सुब्बा थियो, सहसचिव, सचिव थियो, यति पैसा कमाए, दलको नेता थियो, सांसद थियो, मन्त्री थियो, यति कमाए, प्रधानमन्त्री यति कमाए, यसको सम्पत्ति यति छ। हेर्नुहोस् छरपट्ट डिजी थियो, सिइओ थियो, चेयरम्यान थियो, के के थियो, हेर्नुहोस् अकुत कमाए, सब छरपट्ट उजुरी गएको गाई छ अरे। हेर्नुहोस् सरकारले उजुरी गोप्य राख्छौँ भनेको छ।
हेर्नुहोस्, अब कता कता सुनेको पुरस्कृत पनि गर्ने भनेको छ अरे झन् भनिसके पछाडि त अब भ्रष्टहरू, समाजका भ्रष्टहरू भाग्ने भएको स्थिति छ। हेर्नुहोस्, मैले देखेको छु कतिपय अब चाहिँ तपाईँको त्यो भ्रष्टहरू होइन, त्यो समाजमा भएका भ्रष्टहरू अहिले चाहिँ त्यो चाहिँ फाटेको चप्पल होइन, चाहिँ तपाईँको चाहिँ च्यातिएको कट्टु, त्यस्तै टी सर्ट जिङ्ग्रिङ्ग परेर दारी कपाल पालेर झुसे दारी पालेर हिँड्न थालेका छन्। हेर्नुहोस्, अब कुन दिनदेखि घर बेचेर डेरातिर सर्न बेर लाउँदैन, अथवा घर नै सालासाली चाहिँ तपाईँको सम्धिनी सासु ससुराको नाममा राखेर डेरा बस्ने बेर लाउँदैन, त्यस्तो परिस्थिति छ, भाग्ने भएको स्थिति छ। हेर्नुहोस् भ्रष्टाचारीहरूलाई। यो हुँदाखेरि अब सम्पत्ति शुद्धिकरण यिनीहरूलाई डाम्छ। सम्पत्ति शुद्धिकरणलाई डाम्ने बित्तिकै त्यो अब सरकारले चाहिँ अगाडि बढायो, बढाउने बित्तिकै ए हाम्रो नेतालाई जेलमा पर्ने गरी हाम्रा मन्त्री हामीले नियुक्ति गरेका कर्मचारी जेलमा पर्ने गरी कहाँ हुन्छ भनेर हो यो। तर त्यो नगरी सुखै छैन, सफा गर्न पर्ने छ। यिनीहरूले 35 वर्षमा गरेको फोहोर सफा गर्न पर्ने छ। त्यसको जिम्मेवारी राष्ट्रिय स्वतन्त्र पार्टीले र राष्ट्रिय स्वतन्त्र पार्टीका नेता प्रधानमन्त्री बालेन्द्र शाहले लिएका छन्, त्यो गर्नैपर्छ। अब यो पछिल्लो चाहिँ अहिले जे अब व्यक्तित्वहरूका टिप्पणीहरू आइरहेको छ कि अब प्रधानमन्त्री बालेन्द्र शाह अलि इमेच्योर देखिए भन्ने किसिमका, संसद फेस गर्न अलि त्यति सकेनन् होइन, प्रश्नोत्तरमा पनि त्यति चाहिँ पर्फर्मेन्स देखाउन सकेनन् भन्ने कतिपयका टिप्पणीहरू आइरहेको छ होइन, सुनिरहेको छु मैले पनि। अनि चाहिँ उहाँले संवाद अलिकति कम गर्नुभयो, अन्तर्राष्ट्रिय सम्बन्ध त्यति सुधार गर्न सक्नु भएन लगायतका विभिन्न कुराहरू आइरहेछ। अब यो अब कपाल फुलेका होइन, चाहिँ तपाईँको चाहिँ लामो राजनीतिक इतिहास सबै बुझेका, विभिन्न व्यवस्था परिवर्तनमा भूमिका निर्वाह गरेका, ओली प्रचण्ड शेरबहादुरदेखि लिएर लोकेन्द्र बहादुरसम्म, गिरिजाप्रसादसम्मका चाहिँ होइन त्यति बेलाको कार्यकाल हेरेका चाहिँ मनमोहन अधिकारीदेखि सुशील कोइरालासम्मको प्रधानमन्त्रीको कार्यकाल देखेकाहरूले यो बोलिरहेछन्। अब यो किन बोलिरहेछन्, के कारणले बोलिरहेछन् त्यो म बुझ्न सक्दिनँ। तर अहिले आम जनताको स्पष्ट म्यान्डेट चाहिँ 5 वर्ष रासोपाको सरकार हो। त्यो 5 वर्ष रासोपाको नेतृत्व सरकार हुँदाखेरि अब त्यो 2 वर्ष बालेन, 3 वर्ष रवि, अथवा उहाँहरूबिच के के जेन्टलमेन एग्रिमेन्ट छ त्यो हामीलाई थाहा छैन। कतिपय व्यक्तिहरूले भनिरहेछन् 2.5 वर्ष 2.5 वर्षको यो एग्रिमेन्ट हुनपर्छ पनि भनिरहेछन्। अब 2 वर्ष त छुने कुरै आएन, छुनै सकिँदैन होइन, अविश्वासको प्रस्ताव लानै सकिँदैन। अब आफ्नै पार्टीको प्रधानमन्त्रीलाई कसरी अविश्वासको प्रस्ताव लानु, त्यो त मिल्दै मिल्दैन होला फेरि। तर अहिले चाहिँ प्रधानमन्त्रीलाई सघाउने नै हो सबैले।
तर बालेन्द्र शाहको भनाइले भारत चिडिएर बा केही समस्या पो हुने हो कि? एसडी मुनि लगायतका व्यक्तिहरूले चाहिँ स्वागत गर्नुभयो उहाँको कुरालाई, तर यो आज चाहिँ सुस्तामा आएको सेनाको एउटा चाहिँ प्रतिक्रिया, एक्टिभिटिज र यो चर्चा बढी जसो विरोधले गर्दा समस्या हुने हो कि भन्ने चाहिँ आशंका गरिरहेका छन् कि यो यसले केही खतरा छ राजनीतिक?
यस्तो छ, अब एसडी मुनिले समर्थन गरे देखिया छैन। एसडी मुनिको दुईवटा कुरा छ। एउटा नेपालको प्रधानमन्त्रीले नेपालले भारतको जमिन मिचेको कुरा बोल्नुभयो, त्यहाँ समर्थन छ। तर ब्रिटिसलाई जोडेर तेस्रो मुलुक जोड्नुभयो भने खतरा छ भनिरहेको छ फेरि त्यहाँ। हेर्नुहोस्, त्यहाँ पछाडिपट्टि अर्को स्ट्याटस पनि छ नि, अर्को लाइन पनि छ होइन। त्यो भयो भने यसको नतिजा राम्रो आउँदैन भन्ने किसिमको एसडी मुनिको चाहिँ छ त्यहाँ। अब प्रधानमन्त्रीज्यूले त्यहाँ ब्रिटिसलाई पनि जोड्नु भएको छ हिजो होइन, चाहिँ हामी बेलायतसँग पनि इङ्ल्यान्डसँग पनि यो कुरा बुझेर यो विषयमा चाहिँ तपाईँको चाहिँ समस्या समाधान गर्छु भन्नुभएको छ।
हो।
अब राम्रो नेपाल पनि बुझेको, भारत पनि बुझेको व्यक्ति हो एसडी मुनि भनेको होइन। उनले अघिल्ला कदमलाई स्वागत गरे, तर पछिल्ला कदमको विषयमा चाहिँ उनले खबरदारी गर्ने गरिरहेछन्, चुनौती दिइरहेछन्, यस्तो गऱ्यो भने खबरदार भनिरहेछन्। भनिसके पछाडि यो चान्चुने कुरा चाहिँ छैन होइन। तर हामीले नेपाली जनताको मतबाट निर्वाचित सांसद, सांसदले निर्वाचित गरेको प्रधानमन्त्रीलाई हामीले जवाफदेही बनाउने हो, बलियो बनाउने हो। हामीले कसले के गर्छ, कसको भूमिका के हुन्छ, कसलाई चित्त दुख्यो, कसको चित्त बुझ्यो बुझेन भनेर अरूलाई हेरेर हाम्रो देशको प्रधानमन्त्री चेन्ज गर्ने होइन। नेपाली जनताको जनमत हेरेर चाहिँ जनमत र नेपाली जनताले कुन व्यक्तिलाई प्रधानमन्त्रीको रूपमा देख्न चाहेको हो, जनताको त्यो चाहिँ हामीले अभिमतलाई सम्मान गर्नुपर्छ। हो, तपाईँले भने जस्तै नेपाली जनताले रवि लामिछानेलाई पहिला प्रधानमन्त्री देख्न चाहेको थियो। जति बेला बालेन्द्र शाह काठमाडौँ महानगरपालिकाको मेयर मात्रै थिए, जति बेला राष्ट्रिय स्वतन्त्र पार्टीको जन्म भएको थियो 2079 सालमा असारको 7 गते, त्यति बेला आम नेपाली जनताले प्रधानमन्त्रीको रूपमा देख्न चाहेको ओली, प्रचण्ड, शेरबहादुरको विकल्पमा रवि लामी थियो। सत्य कुरा हो। अहिले पनि छ, अहिले पनि छ। बालेन्द्र शाहको यो कार्यकाल पछाडिको प्रधानमन्त्री रवि लामिछाने नै हो भन्ने छ नेपाली जनतालाई, त्यो छ अहिले पनि, त्यो मपामा पनि छ। हेर्नुहोस्, तर उहाँहरू अहिले दुइटै एउटै पार्टीमा हुनुहुन्छ भने अब उहाँहरूले के कसो सहमति गर्नुभएको छ, उहाँहरूसँग सम्झौता छ कि अथवा लिखित नभए नि मौखिक अन्डरस्ट्यान्डिङ छ कि के छ, त्यो चाहिँ हामीले बुझ्न सकेका छैन।
सम्झौता छ त उहाँहरूसँग होइन?
त्यो हुँदाखेरि फेरि बालेन्द्र शाहको पनि नेता रवि लामिछाने हो।
एकदम।
त्यही भएर बालेन्द्र शाहले यदि कहीँ कतै गल्ती कमजोरी गर्यो भने बालेन्द्र शाहलाई पनि चाहिँ ठाउँमा ल्याउने काम चाहिँ फेरि रवि लामिछानेले गर्ने हो। अहिले जसरी सांसदहरूले विभिन्न चाहिँ अराजक गतिविधि गर्दाखेरि सबैको जिम्मेवारी रवि लामिछानेले लिइरहनु भएको छ नि, उहाँले जवाफ दिइरहनु भएको छ नि, होइन? त्यस्तै प्रधानमन्त्रीज्यूले गरेका क्रियाकलापको सन्दर्भमा पनि पार्टी सभापति चाहिँ रवि लामिछाने पार्टीको अभिभावक भएको कारणले गर्दा सबैको इनिसिएसन लिने कुरा एउटा हुन्छ। त्यो हुँदाखेरि राजनीतिक हिसाबले पनि र सबै हिसाबले एउटा भिजन भएको व्यक्ति, राजनीतिमा पनि राम्ररी भिजेको, अन्तर्राष्ट्रिय शक्तिलाई पनि चाहिँ तपाईँ त्यही ढङ्गको चाहिँ उहाँले ट्रिट गर्न सक्नुभयो भने अन्तर्राष्ट्रिय सम्बन्ध, सुरक्षा, आफ्नो अर्थनीति सबै कुरा चाहिँ व्यवहारत लागू गर्न सक्नुभयो भने अब रवि लामिछाने प्रधानमन्त्री बन्नु नहुने भन्ने चाहिँ होइन। हेर्नुहोस्, बन्न हुने व्यक्ति हो, जनताको माग छ, जनताले अपेक्षा गरेका छ, तर तत्काल होइन, तत्काल होइन। तत्काल चाहिँ हामीले चाहिँ यही सरकारलाई सहयोग गर्नुपर्छ, यही सरकारलाई सफल बनाउनुपर्छ।
अन्त्यमा भनिदिनुहोस् न त, अब साँच्चैको राजनीतिक स्थिति देशी विदेशी शक्तिको आडमा बनेका सरकार भन्थे पहिला पहिला, अहिलेको अवस्था हेर्दाखेरि जेनजीको आन्दोलन हेर्दाखेरि बारबार फाउन्डेसनको कुरा गर्थे, अहिले भारतसँग सम्बन्धित चर्चा हुन थाल्यो, रवि लामिछानेजी उहाँ हुनु जानुभएको छ। राजनीतिक र भू राजनीतिको चपेटाबाट मुक्त हुने कुरामा चाहिँ अलिकति सकस पर्दैछ नेपालको राजनीति।
यस्तो हुन्छ, हेर्नुहोस्, तपाईँ हामीलाई भारत भन्ने बित्तिकै हाउगुजी छ, अमेरिका चिन भन्ने बित्तिकै हाउगुजी छ। त्यो हाउगुजी पाल्नु भनेको तपाईँ हाम्रो मनोवैज्ञानिक रोग हो। तपाईँ हामी यदि दर खुट्टाले अगाडि टेक्ने हो भने र आफ्नो गन्तव्य तयार गर्ने हो भने हामीले कसैको पनि हाउगुजी पाल्नु पनि आवश्यकता छैन। त्यसमाथि जनताको यत्रो जनमत छ, करिब 2/3 चाहिँ जनमत छ भनिसके पछाडि हामीले दायाँ बायाँ कसैको पनि आड भरोसा लिनु पनि आवश्यकता छैन। छिमेकीसँग सहयोग माग्ने हो, असल छिमेकीको हिसाबले हामी ट्रिट गर्छौँ, हामीलाई अप्ठ्यारो परेको छ सहयोग गरौँ भन्ने हो। हेर्नुहोस्, तर सरकारै बनाउन, सरकारै ढाल्न, फलानुलाई मन्त्री बनाउन, फलानुलाई आइजिपी बनाउन चाहिँ विदेशी मुलुक धाउने भनेको त्यो एमाले काङ्ग्रेस माओवादीले गर्ने परम्परा हो। कहिले यास्मिन बन्छु भन्ने, म कहिले कम्फर्टेबल बन्दिनँ भन्ने, घरि के भन्ने, घरि सरकार चाहिँ टिकाइदेऊ भन्ने, घरि सरकार ढालिदेऊ भन्ने, घरि मेरो नेतृत्वमा सरकार बनाइदेऊ भन्ने, त्यो चाहिँ एमाले काङ्ग्रेस माओवादीको चरित्र हो। त्यही गर्दा त्यो चरित्र नयाँमा चाहिँ म देखिन्छ भन्ने लाग्दैन र त्यो देखिन पनि हुँदैन। त्यो देखिने बित्तिकै, त्यो देखिने गन्ध आउने बित्तिकै नेपाली जनताले खबरदारी गर्नुपर्छ। त्यही गर्दा अहिले हामीले अबको 30, 35, 40 कति वर्ष सम्भव हुन्छ रवि लामिछाने र बालेन्द्र शाहलाई एउटै पार्टीमा एउटै पार्टीको नेताको रूपमा स्वीकार गर्ने र उहाँहरूको क्षमताको आधारमा एक अर्कालाई सम्मान गरेर सरकारको नेतृत्व गर्ने। हेर्नुहोस्, र क्षमतावान पार्टीका सांसदहरूलाई मन्त्रीमण्डलमा ल्याउने, तेरो मेरो भनेर भागभन्डा नगर्ने। हेर्नुहोस्, होइन, फलाना मन्त्री बालेनको पक्षको, फलाना मन्त्री रविको पक्षको भनेर कमसेकम त्यो गन्ध नआओस्, होइन? त्यो अहिले नेपाली जनताले देख्न चाहेको हो। अब फलानु गुटको फलानु गुटको भन्ने कुरा त हिजो ओलीभित्रै थियो, एमालेभित्रै थियो, काङ्ग्रेसभित्रै थियो, माओवादीभित्रै थियो, अनि फेरि हामीले त्यही देख्नलाई अहिले नयाँ पार्टी रोज्या हो त, त्यो त होइन नि। त्यही हामीले अहिले भन्ने भनेको रासोपाको सरकार छ, रासोपाको नेता प्रधानमन्त्री हुनुहुन्छ, रासोपाको सांसद मन्त्री हुनुहुन्छ, यति बुझ्ने हो हामीले अहिले। तर यहाँ दायाँ खटाखुटुक्कै हुन थाल्यो भने चाहिँ त्यति बेला हामी जुन चलेको कुरा बुझिहाल्छौँ। त्यो बुझिसकेपछि हामीले चाहिँ बुझेको कुराहरू जनतालाई भनिदिनुपर्छ, यहाँ कुरो बिग्रियो, हेर्नुहोस् यहाँ गडबड हुन खोज्यो, त्यो कुरा चाहिँ हामीले भन्नुपर्छ। तर अब प्रधानमन्त्रीज्यूले यदि मैले अब चाहिँ सोचे जस्तो भएन, भर्ती गर्न सकिनँ, सरकार चलाउन मलाई अलिकति गाह्रो साह्रै पर्यो भनेर मार्ग प्रशस्त गर्नुभयो भने विकल्पमा रवि लामिछाने तयार पात्र हो।
उहाँले सक्नुहुन्छ, राजनीतिक हिसाबले पनि म्याच्योर्ड हुनुहुन्छ, कूटनीतिक हिसाबले पनि म्याच्योर्ड हुनुहुन्छ, सबैलाई मिलाएर लान सक्ने क्षमता छ। काङ्ग्रेस र एमालेकै नेताले त अस्ति रवि लामिछानेले आफ्ना सांसदहरूलाई दिएको प्रशिक्षणको कार्यक्रमको प्रशिक्षण भाषणको सन्दर्भमा अहिले प्रशंसै प्रशंसा गरिरहेछन्। हेर्नुहोस्, अस्ति एमालेको नेताले त टेलिभिजनमा प्रशंसै प्रशंसा गरिरहेको थिए। भनेपछि पछाडि हो सबैलाई रिझाउन सक्ने व्यक्ति प्रधानमन्त्री हुनुपर्छ। त्यति बेला विकल्पको रूपमा उनी आउन सक्छन्, तर त्यसको लागि चाहिँ अब हामीले अहिले नै यो कुराहरू चाहिँ होइन, सरकार ढाल्ने बनाउने कुराहरूको सन्दर्भमा यो खेलोमेलो गर्नु हुँदैन। 100 दिनै पुगेको छैन, आज बल्ल 67 दिन हुँदैछ। यो कुरा किन गर्नु पर्यो? ढिलै साह्रै हतार हुन्छ, हामीले हतार गर्नु हुँदैन।
हस्, धन्यवाद समयको लागि।
धन्यवाद, नमस्कार।